स्थानीय स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता। बेलबारी नगरपालिका वडा नम्बर 6 बोराबाँध पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
त्यसै गरी हाम्रो जब भवन बनिरहेको थियो त्यही अवस्थामा चाहिँ हामीले पटक पटक अनुरोध गरेर त्यो मुख फोहोरका फर्काउनलाई अनुरोध गरेका हौँ। सन्तोषजी, मैले सबैले अनुरोध गरेकै हो, प्राविधिकलाई बोलाएर समेत हामीले अनुरोध गरेको, तर त्यो किन किन सुनवाई भएन त्यो पनि एउटा अब बितिसकेको कुरा, त्यो कुरा अब मैले त्यसलाई अगाडि बढाइनँ। त्यसै गरी अब त्यो भवनमा सुरुवातकै अवस्थामा त्यो शौचालय दुईटा छ, अहिले पनि दुइटै हो हुन चाहिँ, तर एउटा चाहिँ दुइटै शौचालय चाहिँ वास्तवमा त्यो बस्ने त्यो टेक्ने ठाउँ चाहिँ टायल लगाएको ठाउँ चाहिँ एकदम कोप्रो परेको, खुट्टा टेक्नै नहुने खालको छ। र एउटा चाहिँ पानी जमेर त्यो त फोहोर भइहाल्यो, त्यो त चल्नै नसक्ने जाम भएर भइहाल्यो सुरुकै अवस्थामा। र अहिले एउटा मात्रै शौचालय छ, बिरामी स्वास्थ्यकर्मी सबैजनाले त्यहीँ चलाउनु परेछ र त्यसलाई पनि अर्को शौचालय पनि मर्मत सम्भार गर्न पाएको भएदेखि दुईवटा शौचालय सजिलो हुन्थ्यो होला भन्ने मेरो एउटा इच्छा पनि हो। अर्को कुरा घेराबेराको कुरा पनि सरले उठाउनु भएको छ। अब त्यो सुरक्षाको लागि सामान्य घेराबेरा तार बेरै गर्न पाए पनि एक किसिमको सुरक्षा हुन्थ्यो होला भन्ने मेरो एउटा अपेक्षा हो। अब ल्याबको कुरा, अब जनताको अपेक्षा ल्याबको कुरा हो होइन। अब अन्य कुरा चाहिँ हामीलाई अहिले पहिलाभन्दा औषधि आपूर्तिको कुराहरू अन्य कुराहरू चाहिँ अहिले राम्रै छ, त्यस्तो समस्या छैन। हामीले भर्खरै यही फागुन महिनामा निर्वाचनभन्दा अगाडि चाहिँ हामीले यो नसर्ने रोगको पनि शिविर सञ्चालन गऱ्यौँ। तर त्यसमा मैले भन्नुपर्ने कुरा के छ भने सबै टोल विकास संस्थाहरूले चाहिँ यसलाई अपनत्व लिएर चाहिँ सधैँ हरेक वर्ष चाहिँ अगाडि बढाइयो भनेदेखि यसपालि अलिकति सहभागिता विभिन्न कारणले कम भयो, पोहोरको भन्दा पनि कम भएको थियो। त्यस कारणले चाहिँ यसलाई चाहिँ अलिकति तदारुकको साथ अगाडि बढाउन चाहिँ सबै टोल विकासज्यूहरूलाई पनि म यहाँ पाल्नु भएको मौका छोपेर चाहिँ आउँदो दिनहरूमा यसलाई चाहिँ अगाडि बढाइदिन हुन, सहजीकरण अझ राम्रो गरिदिन हुनलाई चाहिँ म यहाँ टोल विकासका सदस्यज्यूहरूलाई पनि फेरि अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सबैको लागि अपरिहार्य छ। अब सबै जनताको अपेक्षा के हुन्छ भनेदेखि नगर अस्पतालमा प्राप्त हुने सबै औषधिहरू यो हाम्रो आधारभूतमा पनि होस् भन्ने जनताको अपेक्षा हुन्छ। तर हाम्रो के हुन्छ भनेदेखि हाम्रो संस्था वाइज भन्नाले आधारभूत संस्थाले दिने सेवाहरू आफ्नै प्रकारको हुन्छ, नगर अस्पतालले दिने सेवाहरू अलि त्योभन्दा माथिल्लो लेभलको हुन्छ। त्यसै कारणले आफ्नो लेभलबाट दिने सेवाहरू अहिले हामीले राम्रैसँग सञ्चालन गरिरहेका छौँ, सहभागिता पनि राम्रै छ। त्यसै गरी यहाँहरू सबैको सहयोगले चाहिँ हामीले आज पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा पनि दोस्रो पटक आफ्नै वडामा चाहिँ घोषणा गर्न गइरहेछौँ। हुन त योभन्दा अगाडि पनि हामीले घोषणा गर्दै गएको हो, तर त्यतिखेर चाहिँ घोषणा सभा हामीले आयोजना गरेका थिएनौँ। यो 2 वर्षदेखि हामी घोषणा सभा आयोजना गर्दैछौँ र यहाँहरूको अभूतपूर्व उपस्थितिले म यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब म फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि हाम्रो नगर पिताजीलाई आफ्नो निर्देशनसहित आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो हामीले हाम्रो प्रत्येक नागरिकहरूदेखि लिएर बालबच्चाहरूलाई मानसिक शारीरिक रूपमा स्वस्थ राख्नका निम्ति सम्पूर्ण रोगहरूलाई एक अर्काबाट सर्नलाई नियन्त्रण गर्नका निम्ति राज्यले सुरु गरेको कार्यक्रम यो पूर्ण खोप सुनिश्चितता यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। तर यसको महत्त्वलाई धेरैले अहिले पनि नबुझेको जस्तो लाग्छ मलाई। यो बुझाउन हामीले यो स्वास्थ्य चौकीको तर्फबाट, हाम्रो स्वास्थ्य शाखाको तर्फबाट र हामी जनप्रतिनिधिको तर्फबाट नसकेको हो कि भन्ने मलाई भान भइरहेको छ। पूर्ण खोप त्यसको तह तह हुन्छ। पहिलो नगरलाई पूर्ण खोप घोषणा गर्नका निम्ति बेलबारी नगरपालिकाभित्र रहेका 11वटा वडाहरू यसरी घोषणा हुनुपर्छ। एउटा मात्रै वडा बाँकी रह्यो भने नगर घोषणा हुँदैन। हाम्रो मोरङ जिल्लामा 17वटा पालिकाहरू छन्। 17वटा पालिकाहरू पूर्ण रूपले सबैले घोषणा गर्नका निम्ति घोषणा गरिसकेपछि मात्रै जिल्लाको पूर्ण खोप घोषणा हुन्छ। अनि यो प्रदेशमा जम्मा 14वटा जिल्लाहरू छन्। ती सबै 14वटा जिल्लाहरूले पनि यसरी नै घोषणा गर्नुपर्छ। अनि 14वटा जिल्लाहरूले घोषणा गरिसकेपछि प्रदेशले घोषणा गर्छ, यो कोशी प्रदेशले घोषणा गर्छ। अब तपाईहरूले बुझ्नुभयो होला, यो कुनै 11वटा वार्डमध्ये एउटाले घोषणा गरेन भने यो जिल्ला घोषणा हुँदैन। अरू 13वटा जिल्लाहरूको घोषणा हुन सक्छ, तर प्रदेश घोषणा हुँदैन। हाम्रो एउटा वडाको घोषणाले त्यति असर गर्छ। अनि 7वटा प्रदेशहरूले घोषणा गरेपछि मात्रै सिङ्गो राष्ट्रले पूर्ण खोप भयो है हाम्रो देश भन्ने हुन्छ। यो घोषणा गर्नका निम्ति मात्रै यो कार्यक्रम होइन। यो चाहिँ मैले यहाँ अहिले डाटा लिएँ, 1027 घर परिवार, यो वडा नम्बर 6 को घर सङ्ख्या हो। 5 वर्ष मुनिका नानीहरू जम्मा 211 जना, 211 जना। अनिवार्य रूपमा सबै किसिमको 14वटा खोपहरू नानीहरूले पाइसक्नुपर्छ। त्यसमध्ये 15 महिना मुनिका 52 जना, कोही पनि छुट्नु हुँदैन। तर पनि हामी छुटिरहेको पाउँछौँ। प्रत्येक वर्ष यो पूर्ण खोप घोषणा गर्ने सिलसिलामा खोज्दै जाँदा 5 वर्ष मुनिका नानीहरू पाइएको छ। त्यो किन पाइयो भन्दा यहाँ जन्मिन्छ 5-6 महिनाको नानी, खोप दिने बेलामा इन्डियातिर गइहाल्नुहुन्छ काम गर्नको निम्ति, अनि त्यो नानी छोड्छ अनि यहाँ रहन्छ। त्यसैले हामीले हाम्रो प्रत्येक यो 1027 घर परिवारको आमा बुवाहरूलाई यो ज्ञान दिन आवश्यक छ। यो यति खतरा हुन्छ, कुनै एउटा नानीले एउटा रोगको खोप नलगाएको कारणले उसलाई त्यो रोग छिटो लाग्छ र उसलाई लागिसकेपछि खोप लगाएकोलाई समेत सार्छ। ऊ स्कुल जान्छ, स्कुलमा उसको क्लासमा सर्छ, क्लासको साथीहरूले अर्को, त्यो टोटल स्कुल सर्न सक्छ। 2 वर्ष अगाडि यहाँ तल रतुवा माईमा चाहिँ रुबेला देखा पर्यो, हैन? जुन दादुरा रुबेला यस्ता चिजहरू ज्यादा सर्छ। त्यसैले त्यति मात्रै होइन, हाम्रो देश धेरैवटा रोगहरूमा अहिले नदेखिएको अवस्था छ, तर छिमेकी मुलुक पाकिस्तान, भारत जस्ता देशहरूमा त्यो देश त्यो खालको रोग देखा परिरहेको छ। अनि पाकिस्तानी नागरिकहरू पनि हाम्रो देशमा धेरै आएर बस्ने, काठमाडौँमा आएर बस्ने, विराटनगरमा आएर बस्ने, भारतीयहरू पनि यहाँ आएर बस्ने, काम गर्ने, हाम्रो नागरिकहरू पनि भारतमा काम गर्न जाने, अनि त्यो रोग बोकेर ओहोर दोहोर गर्ने, सर्ने, यो झमेला हामीले अहिले पनि भोगिरहेका छौँ, हाम्रो स्वास्थ्य क्षेत्रमा भोगिरहेका छौँ। पहिलो, हाम्रा जन्मिएका प्रत्येक बालबच्चाहरू सबैलाई पूर्ण खोप भइसकेपछि उसलाई अर्को रोग नलागोस् भन्ने हो। तपाईँहरूको यो वडामा जुन आधारभूत स्वास्थ्य चौकी छ, यो आधारभूत स्वास्थ्य चौकीको अर्थ यहाँ ठुलो ठुलो रोग लागिसकेपछि औषधि मूल्य गर्ने ठाउँ होइन। यो चाहिँ रोग लाग्न नदिनका निम्ति सबैलाई सचेत गराएर यो अभियान गरिराख्ने संस्था हो। पहिलो कुरो हामीले यसरी बुझ्नु पर्यो। 11वटा वडामा आधारभूत स्वास्थ्य चौकी छ, त्यसमध्ये पनि नजिकै वडा नम्बर 7 मा चाहिँ आधारभूत स्वास्थ्य चौकीभन्दा माथिको PHC छ।
स्वास्थ्य केन्द्र, त्यहाँ यहाँहरूले अघि माग गर्नुभएको त्यो स्वास्थ्य केन्द्रमा चाहिँ कम्तीमा एकजना एमबिबिएस पहिलादेखिको नीति अनुसार बस्ने र त्यहाँ ल्याबको कुरा, एक्सरेको कुराहरूको समेत सुविधा छ। अलि मास्तिरको ठुलो उपचार पाइने ठाउँ। अहिले बेलबारी नगरपालिकाको नगर अस्पताल सुरु हुनुभन्दा अगाडि बेलबारीको सबैभन्दा ठुलो अस्पताल त्यही वडा नम्बर 7 को PHC हो। अहिले नगर अस्पताल सुरु भएको छ। नगर अस्पतालमा यो अभियानहरू त्यही वडा नम्बर 4 को स्वास्थ्य केन्द्रसँग जोडिएको कुरामा मात्रै हो, नत्र अरू कुरा त्यहाँ हुँदैन। त्यहाँ चाहिँ रोग लागिसकेपछि उपचार गर्ने ठाउँ हो, जाँच गर्ने ठाउँ हो, रोग पत्ता लगाउने ठाउँ हो। तर रोग लाग्न नदिनलाई 11वटा वडामा भएका स्वास्थ्य केन्द्रहरूको यो अभियान हो। त्यसैले रोग लाग्न नदिन चाहिँ पहिलो कुरा हो। रोग लागिसकेपछि त निको पार्नलाई धेरै खर्च लाग्न सक्छ, निको नहुन सक्छ, ऊ जीवनभरि रोगी भएर बस्न सक्छ, त्यसको असर अनेक किसिमको हुन्छ। यी 14 किसिमका खोपहरू जो दिइसकेको छ, अहिले त नयाँ नयाँ पनि थपिएको छ। तपाईँहरूले भर्खरै भर्खरै पनि कक्षा 6 का नानीहरूलाई, योभन्दा अगाडि 6-10 का प्रत्येक छात्राहरूलाई, छोरीहरूलाई त्यो चाहिँ क्यान्सरको खोप दिएको अहिले सुरु भएको छ, योभन्दा अगाडि थिएन। नयाँ नयाँ रोगहरू अनि नयाँ नयाँ खोप र रोकथामको उपायहरू। त्यसैले रोकथामको उपाय हो। यहाँ चाहिँ हाम्रा स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो स्वास्थ्य कार्यालयका कर्मचारी साथीहरू, यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले प्रत्येक घर दैलोमा पुगेर, त्यति मात्रै होइन, यो नसर्ने रोग जस्तो चाहिँ चिनी रोग, प्रेसरको रोग जस्तोहरू हामीले नियमित रूपमा अभियान चलाएका छौँ। अब फेरि क्यान्सरको स्क्रिनिङको कार्यक्रम पनि सुरु हुन गइरहेको छ। यो रोग लाग्नुभन्दा अगाडि नियमित रूपमा यी रोगहरूबाट बच्नुपर्छ। एउटा प्रेसरको कुरा सामान्य उदाहरण, कसैले चेक गर्दैन। हामी नेपालीलाई सबैलाई मिठो खाना चाहिन्छ, शरीरलाई चाहिन्छ चाहिँदैन, तर मनलाई चाहिन्छ। मान्छेले दुई किसिमले खान्छ, एउटा शरीरको निम्ति खाने हो, एउटा मनको निम्ति खाने हो। यो मनको निम्ति खाइदिने, मलाई त यो खान मन लागेको छ भन्ने, जस्तो जाँड रक्सी खाने कुरा त्यो मनको लागि हो, त्यो शरीरलाई चाहिँदैन। बोसिलो चिज, मिठो मिठो चिज, मासु मांस त्यो शरीरलाई पनि चाहिएला, तर आवश्यकताभन्दा धेर खाने, प्रत्येक दिन खाने, त्यो पनि कति खाने, ताल परे एकजनाले 1 किलो खाने, त्यस्तो छ नि चलन। अनि खाइसकेपछि यही चाहिँ ठुलो गफ गर्छ, म त 1 किलो खसीको मासु बजाइदिन्छु भन्छ, गर्वसाथ भन्छ। तर प्रेसर हाई भइसकेपछि एकपल्ट ढलिसकेपछि कि स्वर्गको बास हुन्छ कि त प्यारालाइसिस भएर अनि केही गर्न नसक्ने अपाङ्गता भएर बाँच्नुपर्ने, अनि त्यस्तो अवस्था हुन्छ। त्यसैले मान्छेले, हामीले आफ्नो स्वास्थ्य लगायत आफ्नो परिवारको हरेक व्यक्तिलाई स्वस्थ राख्नका निम्ति, मानसिक रूपमा र शारीरिक रूपमा तन्दुरुस्त राख्नका निम्ति स्वास्थ्य सम्बन्धी सचेतना र ज्ञान। बुढापाकाले पहिला भन्थे, धेर खाए मल, थोर खाए बल। थोर खाने धेरै बाँच्न सक्छ, उसलाई चाहिने बल तागत पुग्छ। हाम्रो शरीरलाई कति चाहिने हो त्यति क्यालोरी खाए पुग्छ। अनि धेर खाएर रोगी हुने अहिले सङ्ख्या धेरै छ। म अचम्म लाग्छ अहिले हामी पढ्दा है, विद्यार्थी साथीहरूमा मोटाघाटा कोही पनि हुँदैन थियो। म पढेको त्यतिखेर, म 32-33 सालको कुरा गर्दैछु, त्यतिखेर त्यो स्कुलमा दुईजना मोटी केटीहरू थिए है, एउटा इटहरीको माडावारीको छोरी है, एउटा यो सलकपुरमा रेन्जर, त्यस बेलाको त्यो पोस्टको चाहिँ सबभन्दा ठुलो अफिसर काठमाडौँको नेवार हो, उसको छोरी। अनि बाँकी सबै दुब्ला पत्ला, केटा पनि केटी पनि। अहिले हाम्रा नानीहरू हेर्नुहोस्, प्रत्येक स्कुलमा 5-6 क्लासमा पढ्ने नानीहरू कति मोटाको छ। यो चिन्ताको विषय हो। त्यसैले हामीले नानीहरूलाई के खाना दिने, कति खाना दिने, माया गरेर हरेक चिज धेरै खुवाउँछौँ, चाहिने भन्दा धेरै चिज खुवाउँछौँ। अनि धेरै खुवाइसकेपछि शरीरभरि बोसो सुरु हुन्छ। त्यही बोसोबाट चाहिँ अनेक किसिमका नसर्ने रोगहरू ऊ 10-12 वर्ष पुग्दाखेरि उसलाई कुनै न कुनै किसिमको रोग लागिसकेको हुन्छ। त्यति मात्रै होइन, अहिले हामीले खानेकुरा, यो खोप सोप त हामी दिन्छौँ, घोषणा गर्छौँ, एउटा कुरा छ, तर हरेक क्षेत्रको निरोगितालाई कसरी बढाउनका निम्ति हामीले खाने खानेकुराहरूमा ध्यान दिन पर्छ। तपाईहरूले खाने सागसब्जी कतिको सुरक्षित छ? तपाईहरूले खाने भात रोटी कतिको सुरक्षित छ? तपाईहरूले खाने फलफुल कतिको सुरक्षित छ? तपाईहरूले खाने दुध कतिको सुरक्षित छ? तपाईहरूले खाने माछा मासु कतिको सुरक्षित छ? अनि त्यो मात्रै होइन, अहिले रेडिमेड फुड बजारमा साना नानीहरू चाउचाउको पोका बोकेर हिँड्छ, अनि त्यो चिज बलदेखि लिएर अनेक किसिमका बिस्कुट, मिठाई, यी सम्पूर्ण कुराहरू। अनि घरको सादा पानी नखाने, ऊ त्यस्तो ड्रममा राखेको पानी नखाने, नानीहरूलाई पनि दोकानमा जाने बित्तिकै त्यो फर्सीको झोल खुवाइहाल्नुहुन्छ, लिचीको जुस भन्यो, अर्को जुस भन्यो। घरमा पाहुना आउने बित्तिकै के गर्नुहुन्छ? नजिकै गएर चिसो किनेर ल्याउने, मतवालीहरूको त बियर सियर ल्याएर खुवाइहाल्ने चलन छ। अनि नभए पनि अरूले पेप्सी, मेरेन्डा, स्प्राइट के के लिएर डिउसिउ लिएर खुवाउन थाल्नुहुन्छ। यो सबै रोगको माध्यम हो, सबै रोगको माध्यम। त्यसैले तपाईँहरूले आफ्नो मन परेको मान्छे, सम्मान गर्नुपर्ने मान्छे आयो भने त्यो रोग नखुवाउनुहोस्, सादा पानी दिनुहोस्। सादा पानीमा बरु आफ्नै बोटको कागती छ भने त्यो कागती खुवा दिनुहोस्। तपाईँको घरमा दुध दही छ भने, दुध दही खाने छ भने त्यो दिनुहोस्, त्यो चाहिँ शुद्ध हुन्छ। तर अहिलेसम्म हामीले भने होइन, यो विश्व स्वास्थ्य सङ्गठनले WHO भन्छ, त्यसले भनेको छ जति पनि यो कोक, मिरिन्डा, स्प्राइटमा एउटा केमिकल प्रयोग हुन्छ। त्यो केमिकल तपाईँहरूले त्यो कोक खानेले खाँदा गुलियो लाग्छ नि, हो त्यो गुलियो चिनीको गुलियो होइन, त्यो केमिकलको गुलियो हो। त्यो गुलियो क्यान्सरको स्रोत हो। त्यही गुलियोबाट क्यान्सर हुन्छ। क्यान्सर लागिसकेपछि बाँचेका मान्छे थोरै छन्, 200-300 मा एकजना बाँच्छ, त्यो पनि पहिलो स्टेज। पहिलो स्टेज भनेको पहिलो कुनै एउटा अङ्गमा सुरु भएको छ भने त्यसलाई पहिलो स्टेज भन्छ। त्यसबाट दोस्रो अङ्गमा गएर सरेपछि त्यसलाई दोस्रो स्टेज भन्छ। अनि हामीले चाहिँ जति कतिखेर मान्छे थलो पर्छ भन्दा एउटा दुईटा तिन ठाउँ पुगिसकेपछि चाहिँ कुनै सुरुको खैनी खानेको पहिला एउटा यहाँ कहाँ सुरु हुन्छ, त्यस पछाडि तल फोक्सोमा हुन्छ, त्यस पछाडि अर्को ठाउँ सुरु हुन्छ, अनि तिन ठाउँ भएपछि बल्ल उसले थाहा पाउँछ, अनि चेक गर्न जाँदा क्यान्सर देखिन्छ, त्यो बाँच्ने अवस्था हुँदैन। त्यस पछाडि त्यो क्यान्सर लागिसकेपछि घरको सम्पत्ति पनि सकिन्छ, ज्यान पनि सकिन्छ, सबैलाई कङ्गाल बनाउँछ। त्यसको स्रोत अरू केही होइन, तपाईँ हामीले खाएकैबाट छ त्यो सबै। त्यसको स्रोतहरू कोल्ड ड्रिङ्क्स, केमिकलयुक्त चिजहरू, विभिन्न रेडिमेड खानाहरू जहाँ केमिकल हुन्छ, त्यो सँगसँगै तपाईँ हामीले म्याक्सिमम मल लगाएर, कीटनाशक औषधि लगाएर उब्जाएको सब्जी आज यहाँबाट पनि कतिजना जानुभयो होला। बेलबारी नगरपालिकाले यो जैविक कीटनाशक औषधि र जैविक मल बनाउन सिकाउँदैछ। आज चाहिँ त्यहाँ कार्यक्रम छ। अस्ति एउटा साथीले भन्दै हुन्थ्यो, म जैविक उत्पादन गर्छु तर मेरो चाहिँ काँक्रा बाङ्गो पर्या हुन्छ, किन्ने मान्छे चाहिँ सिधा सलक्क खोज्छ, त्यो सिधा सलक्क चाहिँ त्यो रोग किरा मार्ने औषधि हाल्या हुन्छ अनि किराले खाएको हुँदैन। अनि तपाईँहरूले अहिले पनि अघि मात्रै त्यहाँ म हाम्रो कृषि शाखाको प्रमुखलाई मैले बोलाएको फोन आउँदै थियो, होइन यसपालि मल चाहिँ खै त भन्दै थियो। मल हामीसँग छ तर बाहिरबाट पैसा लाएर युरिया डिएपीको नाममा रोग, त्यसले माटो पनि मार्छ, हाम्रो ज्यान पनि मार्छ। त्यसबाट उत्पादित चाहे तपाईँ गहुँको रोटी खानुहोस्, चाहे चामलको भात खानुहोस्, चाहे मकै खानुहोस्, क्यान्सरको स्रोत त्यहीँ छ। त्यसैले हामीले खाने हैन गाईलाई धेर दुध दिनका निम्ति केमिकल दबाई खुवाइदिन्छ, त्यो दुध क्यान्सरको रोगको स्रोत। विभिन्न क्यान्सर र किडनी, विशेष गरी किडनी फेल हुने, कुखुरालाई नमरोस् भनेर अन्य किसिमका चाहिँ के त्यहाँ चाहिँ एन्टिबायोटिक खुवाइदिन्छ। यसरी हामीले हरेक खानेकुराहरू सुरक्षित छैन। यो बेलबारी नगरपालिका वडा नम्बर 6, यहाँ कृषकहरूको बसोबास धेरै भएको क्षेत्र, कृषि भूमि वर्गीकरणको हिसाबले धेरै भएको क्षेत्र। त्यसैले अब हामीले आफूले खाने, तपाईँहरू मेरो अनुरोध छ, आफ्नो परिवारलाई सुखी स्वस्थ राख्न चाहनुहुन्छ भने अब तपाईँले खाने रायो साग जहाँ चाहिँ कुनै किरा मार्ने औषधि नहालिकन, त्यहाँ चाहिँ किरा लाग्यो भने जैविक तरिकाले मार्ने अर्को जैविक औषधि, अर्ग्यानिक औषधि पाइन्छ। अर्ग्यानिक मल प्रयोग गरेर चाहे प्याज होस्, चाहे खोर्सानी होस्, चाहे धनियाँ होस्, चाहे तपाईँले खाने दाल भात तरकारी, यी सबै कुराको उत्पादन अब कुनै पनि किरा मार्ने रासायनिक औषधि नहाली, रासायनिक मल प्रयोग नगरी उत्पादन गर्नुपर्छ। यो ढिला भइसक्यो। अबको स्थितिमा अहिले हाम्रो अवस्था जस्तो छ, एउटा सर्भेले भनेको छ, अब यही हिसाबले रासायनिक मल, रासायनिक कीटनाशक औषधिहरू प्रयोग गर्ने हो भने प्रत्येक 5 घर बराबर एकजना रोगी हुन्छ, प्रत्येक 5जना मान्छे बराबर एकजना रोगी हुन्छ, क्यान्सरको रोगी। जो तपाईँहरू नियमित कोल्ड ड्रिङ्क्स खानुहुन्छ, सधैँ कोल्ड ड्रिङ्क्स, कोक, फेन्टा खानुहुन्छ, अरू खोज्न पर्दैन, 2 वर्ष पछाडि क्यान्सर देखा पर्छ। यस हिसाबको अहिलेको अवस्था अहिलेको सर्भेले भनिसक्यो। अनि हिसाब गर्नुहोस्, प्रत्येक 5जनामा एकजना क्यान्सर रोगी भइसकेपछि प्रत्येक घरमा देखा पर्छ। यस्तो किसिमको हामीले हाम्रो परिवार, नानीहरू सबैलाई विविध रोगहरू पहिलो बचाउन प्रयत्न गर्नुपर्छ। त्यो बचाउन प्रयत्न गर्ने अभियान संस्था भनेकै तपाईँहरूको स्वास्थ्य चौकी हो। त्यहाँ काम गर्ने उहाँहरू, त्यहाँ काम गर्नुहुने हाम्रा स्वयंसेविका दिदीबहिनीहरू जो चाहिँ तलब भत्ता बिना खटेर प्रत्येक घर घरमा पुगेर तपाईँहरूलाई त्यो ज्ञान दिँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। अनि यो कुरा प्रत्येकलाई हामीले सिकाउनुपर्छ। नानीहरूलाई माया गरेर पानी होइन, मेरो नानीलाई त मैले पानी नै दिएको छैन भन्यो अनि चाहिँ लिची जुस किनिदिनुहुन्छ, अर्को के के जुसहरू किनिदिनुहुन्छ। अनि अलिकति ठुला तरुनी तन्नेरीहरू पनि त्यो पानी खान छोड्छ, अनि इनर्जी ड्रिङ्क भनेर रेड बुल र स्ट्रिम के के खान थाल्छ। त्यही हो रोगको स्रोत, अरू केही होइन। त्यो जहाँ रक्सीभन्दा हानिकारक भएर आएको छ।
जाँड रक्सीले अल्कोहलिक हुन्छ, अल्कोहलिकले ऊ विध्वंसकारी हुन्छ, धेरै खाइसकेपछि उसको ब्लड अल्कोहलिक हुन्छ। मान्छेले अल्कोहल भन्ने चिज अपाच्य हो, कहिले पच्दैन, त्यो अर्कोमा परिणत हुँदैन। तपाईँले भात खानुभयो, त्यो भातबाट कार्बोहाइड्रेट, त्यसबाट शक्ति तपाईँलाई प्राप्त हुन्छ। भोक लाग्नुभन्दा अगाडि तपाईँको शरीर कस्तो हुन्छ? केही गर्न नसक्ने। भात खाइसकेपछि तन्दुरुस्ती हुन्छ नि, त्यो भातमा भएको कार्बोहाइड्रेटले दिएको शक्ति हो। तर रक्सी खाइसकेपछि के हुन्छ? बियर खाइसकेपछि के हुन्छ? त्यो बियरभित्रको पानी एउटा तपाईँलाई शरीरमा स्वास्थ्य होला, त्यसभित्रको अल्कोहल जति प्रतिशत हो त्यो कुनै चिजमा ब्रेक हुँदैन। अल्कोहल रिमेन्स अल्कोहल, अल्कोहल भनेको अल्कोहलै रहन्छ। अनि त्यो चाहिँ के गर्छ? तपाईँको रक्त नलीभित्र, जहाँ चाहिँ हाम्रो शरीरभित्र रगतको नली हुन्छ, त्यो नलीमा गएर कुदिरहन्छ। अनि आज खायो जति अल्कोहल त्यही रगतको नलीमा जान्छ, भोलि खायो त्यहीँ जान्छ, पर्सि खायो त्यहीँ जान्छ। अनि धेरै रक्सी खानेहरू थरथर थरथर काम्या देख्नुहुन्छ नि, त्यसको त्यो रगत चाहिँ खाने हो भने त्यो तिन पाने रक्सीभन्दा कडा हुन्छ। त्यो उसको पुरा शरीरमा रगत अल्कोहलमा रहिरहन्छ। अल्कोहल कहिल्यै पनि अर्को चिजमा परिणत हुँदैन। त्यसैले त्यो सबैभन्दा खराब हो। त्यसमा पनि यहाँ महिला दिदीबहिनीहरू धेरै हुन्छन्। संसारका त्यस्ता धेरै देशहरू छ जहाँ चाहिँ महिलाहरूलाई 45 वर्षभन्दा अगाडि अल्कोहलिक चिज छुन दिँदैन, खान दिँदैन। 45 वर्ष पछाडि मात्रै खाने अनुमति हुन्छ। त्यसको मूल कारण के हो भने महिलाले खाएको अल्कोहल त्यो महिलाको रक्तनलीमा कुदिरहेको हुन्छ रगतसँगै। आजको हाम्रो रगत 7 दिन पछाडि 8 दिन पछाडि हुँदैन, अर्को परिवर्तन भएर नयाँ रगत बन्छ। तर त्यो नयाँ रगत बन्दा पनि पुरानो अल्कोहल चाहिँ कन्टिन्यू कुदिरहन्छ। हरेक मान्छेको शरीरमा 8-8 दिनमा नयाँ रगत बन्छ, पुरानो रगत त्यो अर्को रूप परिवर्तन भएर जान्छ। तर अल्कोहल त्यही नलीमा, त्यो तपाईँले 10 वर्ष अगाडि खाएको अल्कोहल छ भने अहिलेसम्म त्यही हुन्छ, त्यो बाहिर निस्कन्न। अनि त्यस पछाडि जब महिलाले गर्भधारण गर्छ, गर्भधारण गरिसकेपछि 4 महिनाको भइसकेपछि के हुन्छ? 4 महिनामा चाहिँ त्यो बच्चा गर्भधारण भइसकेपछि त्यसको दिमाग बन्छ। दिमाग बन्दाखेरि त्यो आमाको रगतमा भएको अल्कोहल ठ्याक्कै त्यसको दिमागमा जान्छ। अब त्यो बच्चा जिन्दगीभरि काम लाग्दैन। त्यस्तै बच्चा हो है। त्यो बच्चा कस्तो हुन्छ? आमाले भनेको पनि मान्दैन, बाउले भनेको पनि मान्दैन, गुरुले भनेको पनि मान्दैन। समाजमा सबैभन्दा काम नलाग्ने मान्छे उही हुन्छ। पूर्वजा जसले भन्छ ऊ पश्चिम जान्छ। उसले नगर्नुपर्ने काम पहिलोचोटि गर्छ। त्यो अरूको दोष होइन, त्यो बच्चाको दोष होइन। अनि आमा बाउ के भन्छ, मैले कस्तो सन्तान जन्माएछु। त्यो जन्माउनुभन्दा अगाडि आमाले खाएको अल्कोहलको असर त्यो बच्चालाई छ। हेर्नुहोस्, त्यसैले विश्वका शिक्षित सभ्य देशहरूले 45 वर्षसम्म महिलाहरूलाई अल्कोहल सेवन गर्न नदिएको, उनीहरूको हरेक सन्तान राम्रो राम्रो जन्मियोस् भनियोस्। हाम्रो देशमा छेत्री बाहुन महिलाहरूले अल्कोहल सेवन गर्दैन, उनीहरूको अलिक छिटो कुरा बुझ्ने, चाँडो कुरा बुझ्ने राम्रो मान्छे हुन्छ। अनि जुन समुदाय राई लिम्बू गुरुङ मगर अल्कोहल प्रयोग गर्छ हैन, त्यो समुदायको महिलाहरूले अनि कैयौँ महिला दिदीबहिनीहरूको त के हुन्छ, अझै सुत्केरी भइसकेपछि नखानेलाई पनि खुवाउनु पर्ने होइन सर? दबाई हुन्छ भनेर है, यो ज्ञानको अभावले है। त्यसैले अनि कन्सेप्ट कस्तो बसिसकेको छ, यो राई लिम्बू गुरुङ मगर यस्तो जाँडा खाने मतुवालीको छोराछोरी होइन, दलितहरू पनि मतवाली भएको हुनाले मतवाली चाहिँ हुन्छ, तिनीहरूको छोराछोरी राम्रो पढ्दैन भन्ने कारण चाहिँ त्यो पढ्न नसक्ने जन्मिनुभन्दा अगाडि नै आमाले खुवाइसकेको छ, उसले फेरि खानु पर्दैन। हेर्नुहोस् है, फेरि खानु पर्दैन, उसले खाइराख्नु पर्दैन, आमाले खाएकोले त्यति असर छ। त्यसैले त सबैले एकदम नेपाली समाज यति बिग्रेर गयो है, यति बिग्रेर गयो, जो चाहिँ जहाँ नखाए पनि वाइन भनेर खाइदिने, बियर भनेर खाइदिने, हुस्की भनेर खाइदिने, अनि दिदीबहिनी त्यो महिला सानो सबैले खुवाइदिने खाइदिने। अनि हाम्रो नेपालको भोलिको समाज कस्तो होला, भोलिको सन्तान कस्तो होला, भोलिको परिवार कस्तो होला? त्यसैले देश बनाउनका निम्ति चाहिँ के गर्नु पर्दो रहेछ? यो चिल्ला चिल्ला बाटो बनाएर होइन, ठुला ठुला घर बनाएर होइन, परिवार बनाउनु पर्छ। परिवार, यो पूर्ण खोप परिवार बनाउने हो। निरोगी बाल बच्चा हैन, निरोगी आमाहरू, निरोगी बाबाहरू, ज्ञानयुक्त, संस्कारयुक्त र यस्ता स्वास्थ्यलाई हानि हुने कुरा, दिमागलाई हानि हुने कुरा नखुवाउने समाज निर्माण गर्ने कुरा चाहिँ प्रमुख कुरा हो। यो कुरा अमेरिका जस्तो तपाईहरुले सुनिराख्नु भएको छ, सबैभन्दा विकसित देश, सबैभन्दा विकसित देशहरू जहाँ चाहिँ 45 वर्ष मुनिको महिलाहरूले बियरको बोतल छोयो भने पनि कारबाही हुन्छ। त्यस्ता धेरै देशहरू छ, कानुन छ। 45 वर्षपछि खानु, किन खानु? अब उनले बच्चा जन्माउँदैन। एउटा बच्चा जन्मिनु भनेको देशको एउटा नागरिक जन्मिनु हो। नागरिक जन्मिँदा राम्रो जन्मिनुपर्छ, मानसिक रूपले राम्रो जन्मिनुपर्छ, स्वास्थ्यको किसिमले राम्रो जन्म, काम लाग्ने मान्छे जन्मिनुपर्छ भन्ने उनीहरूको कुरा छ। तर हाम्रो त यहाँ बिहे किन गर्यो, त्यो बिहे गर्नेलाई पनि थाहा छैन, छोराछोरी किन जन्मायो त्यो जन्माउनलाई पनि थाहा छैन। परिवार व्यवस्थापनमा हामी कमजोर छौँ, स्वास्थ्यको व्यवस्थापनमा हामी कमजोर छौँ। त्यो छोराछोरी जन्माउने योजना हुन्छ। त्यसैले अहिले यहाँ हाम्रो स्वास्थ्य कार्यालय जुन चाहिँ आधारभूत स्वास्थ्य चौकी, हाम्रो स्वयंसेविका दिदी बहिनीहरूले प्रत्येक घरमा बिहे गर्ने बित्तिकै त्यो घरमा सम्पर्क गर्ने कार्यक्रम पनि छ। कतिको गर्दै हुनुहुन्छ थाहा छैन। त नव दम्पतिलाई यदि सन्तान जन्माउने हो भने तपाईँहरूले योजनाबद्ध जन्माउनुहोस्, फोलिक एसिडको चक्की खुवाउनुहोस्। खुवाउँदै खुवाउँदै हुनुहुन्छ, कतिले खान मान्दैन होइन? अनि मेरो बुढीले पो बच्चा जन्माउने फोलिक एसिड खाने, मैले किन खाने भन्छ छोरा मान्छेहरू। तर सन्तान जन्मिँदा छोरा र छोरी दुवैजना सन्तुष्ट हुनुपर्छ। भनेको मतलब स्वास्थ्य हुनुपर्छ र स्वास्थ्य बाबुआमाबाट मात्रै स्वास्थ्य सन्तान जन्मिन्छ। त्यो फोलिक एसिड अपाङ्गता भएको बच्चाहरू, किनभने गर्भमै आमाको कारणले पनि अपाङ्ग हुन सक्छ, बाउको कारणले पनि अपाङ्ग हुन सक्छ। त्यसैले त्यो फोलिक एसिड खान भन्ने हो। तर बाउहरू बेहुलो भइसकेपछि हैन, अनि कहिले बच्चा जन्माउने हो, बच्चा जन्माउने योजना छ भने फोलिक एसिड खाएर अत्यन्त निरोगी बच्चा जन्माउनु पर्छ भनेर त्यो अभियान छ। युवतीहरू शिक्षित भएका छन्, यो कुरालाई बुझ्दै जाँदा उनीहरूले योजनाबद्ध तरिकाले सन्तान जन्माउने हुन्छ। तर हाम्रो विपन्न परिवारहरूमा तपाईँहरूको यो भूमिका, ज्ञान आवश्यकता हुन्छ। यहाँ अव्यवस्थित तरिकाले सन्तान जन्माउने, योजना बिना सन्तान जन्माउने, अनि सन्तान रोगी हुने, सन्तान जुन किसिमको स्वास्थ्य हुनुपर्ने त्यो नहुने, त्यो घटाउनु पर्छ। त्यसरी हरेक व्यक्ति चाहिँ अत्यन्त स्वस्थ, मानसिक रूपले सक्षम नागरिक बनाउनका निम्ति चाहिँ यो हाम्रो आधारभूत स्वास्थ्य चौकीको महत्त्वपूर्ण भूमिका हुन्छ। मैले यो पूर्ण खोपसँग जोडेर बाहिरको कुरा समेत केही कुरा स्वास्थ्य सम्बन्धी यहाँहरूलाई हैन कोसिस गरेँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले यो धेरै कुराहरू तपाईँहरूलाई सिकाउनु भएको होला, यो अभियानलाई अगाडि बढाउनु भएको होला। या जुन ढङ्गले उपस्थिति हुनुपर्ने थियो यो स्वास्थ्य सचेतनाको निम्ति म बेलबारी नगरपालिका वडा नम्बर 6 लाई यो सायदै 11वटा वडाहरूमध्ये पहिल्यै होला, होइन? कि अरू कसैले गर्यो अथवा मलाई चाहिँ थाहा भएन। आज यहाँहरूले गर्दै हुनुहुन्छ, भोलि र पर्सि धेरै पो छ, 21 गतेसम्ममा सक्ने भनेका छन् है। हामीले 11वटा वडा सक्नुपर्नेछ। म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यो कार्यक्रमको घोषणा गरेर, र हामीले नागरिकहरूलाई स्वस्थ राख्ने अभियानलाई यसरी नै अगाडि बढाउँ। तपाईँहरूलाई धन्यवाद र वडा नम्बर 6 लाई बधाई पनि दिन चाहन्छु र तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
त्यसै गरी
यस विषयमा मैले हातमा लिएको जुन पेपरमा लेखेको कुरा वाचन गरेर हजुरहरूसँग सुनाउन अनुमति माग्दछु। पूर्ण खोप घोषणा तथा दिगोपना प्रतिबद्धता 2082 12 18 गते राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त एवं लागत प्रभावकारी जनस्वास्थ्यको प्रमुख कार्यक्रम हो। खोप सेवा भन्नाले विभिन्न कार्यक्रम सङ्क्रामक रोग लाग्नुभन्दा अगाडि नै सुरक्षा प्रदान गर्न दिइने खोपलाई बुझाउँछ। खोप सेवा हरेक बालबालिकाहरूको जन्मसिद्ध नैसर्गिक अधिकार हो भने गुणस्तरीय खोप सेवा लक्षित वर्गसम्म पुर्याउनु हाम्रो जिम्मेवारी हो। साथै उपलब्ध सेवालाई निरन्तर रूपमा उपभोग गर्नु समुदायको पनि दायित्व हो। नेपाल सरकारबाट हाल उपलब्ध भएका खोप कार्यक्रमको मुख्य लक्ष्य भनेको बालबालिकाहरूको बिरामी दर, मृत्यु दर र अपाङ्गताको दरमा कमी ल्याउनु नै हो। त्यसैले नेपाल सरकारले राष्ट्रिय खोप तालिका अनुसार सर्वे बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरी विभिन्न सङ्क्रमित रोगहरूबाट सुरक्षित हुन सकुन् भन्ने अभिप्रायले पूर्ण खोपको आधारमा अवधारणा सुरु गरेको हो। हाल हाम्रो देश नेपालमा 14वटा सङ्क्रामक रोगको विरुद्धमा खोप सेवा उपलब्ध छ। नेपालको जनसाङ्घिक स्वास्थ्य सर्वेक्षण NDHS 2022 अनुसार 16% बालबालिकाहरूले पूर्ण खोप प्राप्त नगरेको, ड्रप आउट भएको र 4% बालबालिकाहरूले कुनै पनि खोप सेवा प्राप्त नगरेको खोप शून्य अवस्था रहेको पाइएको छ। नियमित खोप सेवाबाट विभिन्न प्रयास गर्दा गर्दै पनि पूर्ण खोप प्राप्त गर्ने बच्चाहरूको दर घट्दै जाने र खोप सेवा लिँदै नलिनेहरूको सङ्ख्या बढ्दै गइरहेको तथ्यलाई आत्मसात गर्दै नेपालको संविधान 2072बाट आधारभूत स्वास्थ्य सेवा सञ्चालन, व्यवस्थापन र प्रबन्धन स्थानीय तहको जिम्मेवारी भित्र रहेको हुँदा स्थानीय तहले अग्रत्व र नेतृत्वमा खोप सेवालाई प्रभावकारी र व्यवस्थित रूपमा सञ्चालन गर्दै खोप र खोज सर्च एन्ड इम्युनाइजको रणनीति अनुसार यस बेलबारी नगरपालिका वडा नम्बर 6 लाई पूर्ण खोप घोषणा र दिगोपनका लागि तफसिल अनुसारको क्रियाकलाप सम्पन्न गरी आज घोषणाको सन्दर्भमा भेला भएका छौँ। तफसिल मिति 2082 10 27 गतेदेखि 2082 11 महिना 12 गतेसम्म स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष संलग्नतामा यस बेलबारी वडा नम्बर 6 का सर्वे घरधुरीहरूमा खोप कार्यक्रमको घरधुरी सर्वेक्षण सम्पन्न गरियो। साथै वडा खोप समन्वय समितिको सहभागितामा अनुगमन सुपरभिजन गर्ने कार्य सम्पन्न गरियो। स्वास्थ्य कर्मीहरूले गरेको घरधुरी सर्वेक्षणबाट यस बेलबारी वडा नम्बर 6 मा जन्मेदेखि 59 महिनासम्मका जम्मा 211 जना बालबालिकाहरू रहेको पाइयो। घरधुरी सर्वेक्षणबाट प्राप्त तथ्यलाई यस वर्षको नियमित खोप
खोप रजिस्टर।
खोप रजिस्टर साथै मिलान गर्नुको साथै गत वर्षको HMIS प्रतिवेदन र गत वर्षको रजिस्टर सबै भिडाई सर्वेक्षण प्रतिवेदन र अद्यावधिक गर्ने कार्य सम्पन्न गरियो। डाटा भेरिफिकेसन पश्चात यस बेलबारी वार्ड नम्बर 6 भित्र रहेका जन्मेदेखि 59 महिनासम्मका 211 जना बालबालिका मध्ये जन्मेदेखि 15 महिनासम्मका 52 जना बालबालिकाहरू रहेका छन् भने 16 महिनादेखि 59 महिनासम्मका 159 जना बालबालिकाहरू रहेका छन्। जन्मेदेखि 15 महिना मुनिका 52 जना बालबालिकाहरूमध्ये एउटै खोप पनि नलाग्ने शून्य डोजका बालबालिकाहरू कोही पनि नरहेको पाइएको छ। 16 महिनादेखि 59 महिनासम्मका 159 जना बालबालिकाहरूमध्ये कुनै न कुनै खोप छुट ड्रप आउट भएका बालबालिकाहरू पनि कोही नरहेको पाइएको छ। यस्तो सकारात्मक परिणाम आउनमा हरेक महिना नियमित रूपमा त्यस महिना खोप लगाउने बालबालिकाहरूको नामावली तयार गरी महिला स्वास्थ्य स्वयंसेविका मार्फत अनिवार्य खोप सेवामा सहभागी गराउने रणनीति अपनाएको सफल प्रयासको नतिजा हुनुपर्छ। यसरी यस बेलबारी वार्ड नम्बर 6 मा खोप छुट भएका, नभेटेका, छुट भएका, ड्रप आउट र एउटै पनि खोप नलिएका शून्य डोजका बालबालिकाहरू नभेटिए तापनि 6 जना ऋषिदेव समुदायका बालबालिकाहरू आफ्नो अभिभावकसँगै भारतमा रोजगारीको लागि रहेको तथ्य स्वीकार्नु परेको छ। तसर्थ यस बेलबारी नगरपालिका वडा नम्बर 6 भित्र रहेका जन्मेदेखि 59 महिनासम्मका खोप लगाउनबाट वञ्चित कुनै पनि बालबालिकाहरू नरहेकोले यस वडालाई पूर्ण खोप घोषणा गरी दिगोपनको निरन्तरका लागि प्रतिबद्धता समेत जाहेर गर्दछु। साथै आजको यस प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर टिपी राई सरज्यूलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। साथै यस बेलबारी 6 का आधारभूत स्वास्थ्य चौकीका कर्मचारी डाक्टर सन्तोष, साथै हाम्रा स्वयंसेविकाहरू सबैलाई धन्यवाद दिँदै मेरो छोटो दुई शब्दसँगै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।